नेपाली युवाका लागि बैदेशिक रोजगारी पहिलो र अन्तिम बाध्यकारी विकल्प जस्तै बनेको छ। दैनिक 1000 देखि 15,100 युवा विभिन्न देशमा रोजगारीका लागि पुग्ने गरेका तथ्याङ्क छ। गाउँ खाली नै हुने गरी युवाहरू वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता छ। जनगणना 2068 अनुसार युवाको जनसङ्ख्या 1,06,90,000 छ, अर्थात् कुल जनसङ्ख्या 40.34% युवाहरू रहेका छन्। यद्यपि सरकारले वर्षेनी युवा लक्षित कार्यक्रम ल्याउँछ बजेट मार्फत, तर कार्यान्वयनमा सरकार खासै सफल हुन सक्दैन।
अब बजेट भाषण तपाईँको यस्तो अनपेक्षित छ कि विदेशी अनुदान यति ल्याउँछौँ, यति सहयोग ल्याउँछौँ भनेको छ, जुन आन्तरिक स्रोतभन्दा पनि बढी जस्तो छ र धेरै वितरणमुखी नै छ। तपाईँले मान्नुहोस् या नमान्नुहोस् होइन, अरू युवा स्वरोजगार प्रोग्राम अरू अरू कुरामा विकास पूर्वाधारमा भने लगानीमा कन्टिन्युसी छैन। हेर्नु पूर्वाधारको हिसाब हेर्नुहोस्, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल छ नि, उहाँलाई बजेट छुट्याउनु ल निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाइनेछ, कति पैसा छुट्याइनेछ त भन्नुपर्छ नि त। बजेट भने त मौखिक त निबन्ध होइन। त्यो मैले एउटा उदाहरणको रूपमा एउटा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल दिन खोजेको, अरू धेरै जस्तो वितरणमुखी नै छ हेर्नुहोस् होइन। त्यही भएर युवालाई युवा रोजगार त तपाईँको छन् पूर्वाधारमा विकास भयो भने युवाहरू आफै स्वरोजगार हुन्छन्, उद्यम खोल्छ, उद्यम खोलेर रोजगार हुन्छ। त्यही भएर तपाईँले जुन सोध्नुभयो नि अहिले सरकारले यति धेरै वितरणमुखी, यति धेरै तपाईँको चाहिँ एउटा खेलौना बेलुन उडाएको खेलौना बनाएको, तपाईँले कुनै पनि हालतमा व्यवस्थापनको विद्यार्थी हो, मास्टर फाइनेन्सको विद्यार्थी हो, यसले कुनै अपेक्षा राख्न सकिँदैन, किनभने यो पूर्वाधारमुखी बजेटै छैन।
बजेटको सैद्धान्तिक चरित्र सुन्दर देखिए पनि व्यवहारिक कार्यान्वयनमा पुग्दा लक्ष्य हासिल गर्न कठिन भएको तितो अनुभव हामीसँग छ। यस वर्षको बजेटमा पनि युवा लक्षित कार्यक्रम प्राथमिकतामा परेका छन्, तर फितलो संयन्त्र साथै उत्तरदायी र जवाफदेहिताको अभावमा अपेक्षित परिणाम भने आउन सक्दैन। वैदेशिक श्रम बजारमा सस्तो र दुःखको काम गर्ने कामदारका रूपमा नेपाली परिचित भएका छन्। वैदेशिक रोजगारका क्रममा नेपाली युवाको पसिनाले मुलुकको अर्थतन्त्र धानेको छ। आर्थिक सर्वेक्षण 2075-76 अनुसार करिब 28% विप्रेषणको कुल गार्हस्थ उत्पादनमा योगदान छ। तर तिनै युवा लक्षित कार्यक्रम प्रभावकारी नहुँदा युवाका लागि कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तै छ। वर्तमान नेपाली अर्थतन्त्र वैदेशिक रोजगारको विप्रेषणले धानिरहेको अवस्था छ। नेपाली युवा श्रमिक कामदारहरूको रोजगारीको आकर्षक गन्तव्यको रूपमा रहेका मुलुकहरू Malaysia, Dubai, Saudi Arab, Kuwait, Bahrain आदि मुलुकहरू रहेका छन्। अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका मुलुकहरूमा पनि बहुसङ्ख्यीय नेपाली कामदारहरू वैदेशिक रोजगारीमा जान बाध्य छन्।
जुन हामीले यो तपाईँले भन्नुभयो अघि बजेट भाषण गरेर जुन स्किलहरू तालिमहरू लिएर यो कम हुन्छ भन्नुपर्छ, त्यसलाई चाहिँ सही तरिकाले कार्यान्वयन गर्नु पर्यो। यो होइन कि त्यो मेरो आफ्नो, त्यो मेरो फलानाको झन्डा बोकेको मान्छे, त्यसलाई चाहिँ त्यो यो टेन्डर दिनुपर्छ, त्यसलाई यो टेन्डर दिएपछि त्यसले यो कार्यान्वयन गर्छ, त्यो होइन। त्यो मेरो फलानाको छोरो, त्यो नेताको छोरो, त्यस्तोलाई दियो भने चाहिँ यो पटक्कै हुँदैन, झन् वृद्धि भएर जान्छ। त्यो गएको बजेटहरू जुन तपाईँले भन्छ स्किलहरू यो जुन हुन्छ नि, स्किलहरू जुन यहाँबाट सरकारले पठाएको हुन्छ बजेटहरू सबै कोल्याप्स भएर जान्छ। त्यस्तो भयो भने चाहिँ यो कार्यान्वयन हुँदैन। यथावत रूपले निस्वार्थ भावनाले हो युवालाई हामीले एउटा स्किल बनाउनु पर्छ, हो युवालाई हामीले एउटा स्वरोजगार बनाउनु पर्छ भन्ने भावना भयो भने अटोमेटिकली अलिक घट्छ।
सरकारले बजेटपछि कोही पनि युवा रोजगारीका लागि विदेश जान नपर्ने स्थितिको सृजना गर्ने घोषणा गरेको छ। तर अर्कोतिर वैदेशिक रोजगारका लागि नयाँ नयाँ गन्तव्यको खोजी स्वयं सरकारले नै गरेको छ। सरकारले आफ्नो नीति तथा कार्यक्रम मार्फत रोजगारीका सबै अवसर नेपालमा नै सृजना भए युवाहरू विदेशिनु सबै अवसर नेपालमा नै सृजना भए युवाहरू विदेशिनु नपर्ने युवाको सुझाव छ।
एक दिनमा 1200 देखि 1500 युवाहरू विदेश जान्छन् रोजगारीको निम्ति र त्यो रोजगारीको निम्ति गएका हुन्। उनीहरू कुनै पनि युवाहरू रहरले विदेश गएका छैनन्। उनीहरूको बाध्यता हो, विडम्बना हो, दैनिक रूपमा पर्ने समस्या हो, भइपरि आउने समस्या हो। यी कुराहरूका कारणले गर्दा युवाहरू विदेश जान्छन् र आफ्ना दैनिक समस्याहरू समाधान गर्न र आकस्मिक घटनाक्रमहरूलाई समाधान गर्न र आफ्ना छोटामोटा सामान्य प्रकारका सपनाहरू पुरा गर्न युवाहरू विदेश जान्छन्। कतिपय युवाहरू पढ्न, अध्ययन गर्न पनि विदेश जान्छन्। अध्ययन गर्न विदेश जानेहरूका निम्ति नेपालमा त्यो अध्ययन सेन्टरहरूको, त्यो विश्वविद्यालयहरूको अथवा उनीहरूले सोचेका अत्याधुनिक विषयवस्तुहरूको अध्ययन गर्ने गराउने वातावरण भयो भने उनीहरूलाई विदेश जानबाट रोक्न सकिन्छ।
मुलुकभित्र रोजगारीको वातावरण बनाउन सरकारले युवा लक्षित कार्यक्रम ल्याएको छ। सरकारी बजेटमा युवा समेटिएका छन्, तर विगतको जस्तै कार्यक्रम कार्यक्रममै सीमित भए बजेटको लक्ष्य पूरा हुन सक्दैन। यसर्थ सरकारले आगामी वर्षका लागि बोलेका लिखित प्रतिबद्धता पूरा गर्न इमान्दारिता देखाउनै पर्छ। क्यामेरा पर्सन सञ्जय घिमिरेको साथ एबीसी रिपोर्टर सरू बोगटी, काठमाडौँ।